नमस्ते साथीहरू, it's me Hemraj Neupane. आज चाहिँ हामीले सिभिल सब इन्जिनियर अथवा असिस्टेन्ट सब इन्जिनियर पाँचौँ र चौथौँ तहको आज हामीले सिलेबस लिएर आएका छौँ। कुनै पनि कुरा हामीले अध्ययन गर्नुभन्दा अगाडि त्यो कुराको हामीले सिलेबस थाहा पाएपछि हामीलाई एकदम के हुन्छ त, पढ्नको लागि इजी हुन्छ। त्यसैले आज हामीले civil sub engineer fifth level अथवा हामीले असिस्टेन्ट सब इन्जिनियर भन्छ। Assistant sub engineer, assistant sub engineer, assistant sub engineer fourth level। आज हामीले दुइटैको बारेमा सिलेबस लिएर आएका छौँ। सब इन्जिनियर फिफ्थ लेभल र असिस्टेन्ट सब इन्जिनियर चौथो तहको र पाँचौँ तहको आज हामीले सिलेबसमा के कति पढ्ने र कति पढेपछि कति मार्क्स आउँछ भन्ने कुराको बारेमा आज हामी छोटो मिठो भिडियो लिएर आएका छौँ। तपाईँहरूलाई मन परे अन्त्यसम्म हेर्नुहोला। अब हामी सुरुमा कुरा गर्नेछौँ पाँचौँ तह, सिभिल सब इन्जिनियर पाँचौँ तह। यसमा कतिवटा सब्जेक्ट हुन्छन्? जनरली हाम्रो 14वटा सब्जेक्ट हुन्छन् साथीहरू, जम्मा 14वटा सब्जेक्ट हुन्छन् हामीले पढ्नुपर्ने। विशेष गरेर आज म सङ्घको सिलेबस यहाँ लिएर आएको छु र प्रदेशमा पनि यो सब्जेक्ट पढ्नुपर्छ भनेर म तपाईँहरूलाई भन्ने नै छु। तर आज हामी विशेष गरेर सङ्घको सिलेबस आधारित रहेर कुराकानी गर्नेछौँ। अब हाम्रो 14वटा सब्जेक्ट के के हुन्? हामीले डिप्लोमा लेभल 3 इयरमा पढेका सब्जेक्टहरू र यो हाम्रो लोकसेवा पाँचौँ र चौथो तहमा के के सब्जेक्टहरू त्यहाँ मेल हुन्छ, एउटै हुन्छ, अनि त्यसपछि कुन सब्जेक्ट फरक हुन्छ भनेर पनि आज हामी राम्रोसँग भन्नेछौँ। यहाँ सुरुमा छ हाम्रो सर्वे। यो सर्भेइङ भन्ने सब्जेक्ट हाम्रो साथीहरू हामीले diploma level third semester, fourth semester र फाइभ सेमेस्टर तिनवटा सेमेस्टर रेगुलर पढेको सब्जेक्ट हो सर्वे। र लोकसेवामा पनि त्यही छ सर्वे। हामीले डिप्लोमा जे पढेको थियौँ त्यही कुरा छ र केही कुरा नयाँ छ, त्यो पनि भन्छु म। डिप्लोमा जे पढ्यौँ त्यही कुरा छ र केही कुरा यहाँ नयाँ छ। अब यो सर्वे भनेको त के हो भन्दाखेरि एउटा पोजिसन फाइन्ड आउट गर्ने हो क्या। सर्वे भनेको एउटा कला हो, एउटा साइन्स हो, जसले अर्थ सर्भेसको कुनै पनि पोइन्टको के गर्छ त, पोजिसनलाई फाइन्ड गर्छ भने त्यसलाई हामीले सर्वे भन्छौँ क्या। यसरी त्यसको के फाइन्ड गर्छ त, इलिभेसन, डिरेक्सन र डिस्टेन्स फाइन्ड आउट गर्छ भने त्यसलाई हामीले सर्वे भन्छौँ। सजिलोसँग कसरी बुझ्ने त साथीहरू, ल आउनुहोस्। सजिलोसँग कसरी बुझ्ने भन्दाखेरि सर्वे भनेको जस्तो कि कसरी पोजिसन फाइन्ड गर्छ भने चाहिँ म जस्तो कि एउटा ठाउँ, म जस्तो कि कहाँ सिंहदरबारनिर छु भन्नु र यो म सिंहदरबारबाट एउटा एम्बिसन गुरु भन्ने त्यहाँनिर लोकसेवा आयोग पढाउने इन्स्टिच्युट छ, त्यहाँबाट 20 मिटर यता छु। एउटा त्यहाँ एउटा जस्तो कि एउटा वीर, अनि त्यसपछि एउटा हस्पिटलको नाम भनौँ जुनसुकै, जस्तो कि कृष्ण हस्पिटलबाट 30 मिटर यता छु, एउटा ट्याङ्की छ, यो ट्याङ्कीबाट 10 मिटर यता छु, ठ्याक्कै यहाँनिर छु भनेपछि मेरो एउटा पोजिसन यहाँनिरको फाइन्ड आउट भयो नि त। यसरी कुनै पनि चिजको पोजिसन फाइन्ड आउट हुन्छ भने त्यसलाई हामीले सर्वे भन्छौँ। यसरी हामीले बुझेपछि हामीलाई एकदम इजी हुन्छ। अब सुरुमा सर्वे भन्ने कुरा भयो। त्यसपछि हाम्रो सेकेन्डमा के छ भन्दाखेरि कन्स्ट्रक्सन मटेरियल। यो कन्स्ट्रक्सन मटेरियल पनि हामीले डिप्लोमा लेभल पढेको कन्स्ट्रक्सन मटेरियल्स भन्छ। कन्स्ट्रक्सन मेटेरियल्स पनि हामीले डिप्लोमा लेभलमा पढेको सब्जेक्ट हो कन्स्ट्रक्सन मेटेरियल। यो कन्स्ट्रक्सन मेटेरियल भनेको के हो त, सजिलो भाषामा कुनै पनि स्ट्रक्चर बन्दैछ भनेपछि है साथीहरू, कुनै पनि स्ट्रक्चर बन्दैछ भनेपछि त्यो स्ट्रक्चरमा के के मेटेरियलहरू युज भएको छ त, त्यसलाई भन्छ कन्स्ट्रक्सन मेटेरियल। जस्तो कि हाम्रो के हुन्छ, स्टोन हुन्छ, सिमेन्ट हुन्छ, क्ले एन्ड क्ले प्रोडक्ट हुन्छ, अनि त्यसपछि पेन्ट एन्ड भर्निस हुन्छ, बिटुमिन हुन्छ। यस्ता कुराहरू हामीले यो कन्स्ट्रक्सन मेटेरियलमा पढ्छौँ। कुनै पनि कन्स्ट्रक्सन साइडमा केही कुराहरू स्ट्रक्चरहरू बनिरहेको छ भनेपछि त्यसमा के के मेटेरियलहरू लागेको छ त्यसको बारेमा अध्ययन गर्ने हामीले कन्स्ट्रक्सन मेटेरियल। अब यसको डिफिनेसन भन्दाखेरि कसरी भन्ने, यसको डिफिनेसन भन्दाखेरि the different type material used in construction industry such as cement, sand, aggregate, lime, etc and other insulating material is called construction material भनेर यसको हामीले डिफिनेसन पनि भन्न सक्छौँ। अब यसमा के के कुरा जस्तो अब स्टोनको बारेमा स्टोन भनेको के हो, त्यसपछि स्टोनको क्लासिफिकेसन, स्टोन भनेको ढुङ्गा है, ढुङ्गाको त्यसपछि टेस्टहरू के के हो, अनि त्यसपछि राम्रो एउटा गुड बिल्डिङ बनाउनको लागि कस्तो स्टोन हुनुपर्छ, त्यसको क्यारेक्टराइजहरू हो, त्यति कुराहरू पढ्नु पऱ्यो। अनि सिमेन्टको पनि त्यस्तै सबै कुरा सेम सेम पढ्नुपर्छ, त्यही हो। त्यसपछि हाम्रो थर्ड नम्बरमा छ, यो पनि हामीले डिप्लोमा लेभल कति थर्ड सेमेस्टरमा पढेको है यो कन्स्ट्रक्सन मटेरियल। त्यसपछि हाम्रो थ्रीमा के छ भन्दाखेरि साथीहरू मेकानिक्स अफ स्ट्रक्चर भन्ने छ, MOS, mechanics of structure, MOS भन्छ हामीले डिप्लोमा लेभल। यो हामीले फोर्थ सेमेस्टरमा पढे जस्तो लाग्छ। एमओएस भन्छ मेकानिक्स अफ स्ट्रक्चर। यो मेकानिक्स अफ स्ट्रक्चर भनेको के भन्दाखेरि हाम्रो जस्तो कि अब कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि त्यसमा कति लोड अप्लाई गर्छ त्यसको बारेमा थाहा पाउनु पऱ्यो नि त, फाइन्ड आउट हुनु पऱ्यो नि त, त्यसको बारेमा अध्ययन गर्ने। त्यसको बारेमा अध्ययन केमा गर्छौँ भन्दाखेरि मेकानिक्स अफ स्ट्रक्चरमा गर्छौँ है, हो त्यो कुरा भयो। अब 4 नम्बरमा हाम्रो के छ भन्दाखेरि हाइड्रोलिक्स भन्ने छ। यो हाइड्रोलिक्स भन्ने छ साथीहरू, यो हाइड्रोलिक्स भनेको के भन्दाखेरि यसलाई भन्छ हामीले फ्लुइड मेकानिक्स भनेर हामीले डिप्लोमा थर्ड सेमेस्टरमा पढ्यो हामीले हाइड्रोलिक्स। यसले चाहिँ फ्लुइडको प्रपर्टीहरूको बारेमा थाहा पाउँछ। यो हाइड्रोलिक्स भन्ने सब्जेक्ट छुट्टै छ, यो पनि त्यस्तै हो। त्यसपछि यो पनि हामीले डिप्लोमा लेभलमा पढेको। अब 5 नम्बरमा के छ भनेपछि हाम्रो सोइल मेकानिक्स। यो सोइल मेकानिक्स पनि हामीले फोर्थ सेमेस्टरमा पढेको सब्जेक्ट है त। सोइल मेकानिक्स, सोइल मेकानिक्सको बारेमा कसरी बुझ्ने भन्दाखेरि यो सोइल मेकानिक्स किन पढ्नु पऱ्यो भन्दाखेरि हामीले विशेष गरेर इन्जिनियरिङ फिल्डतिर कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि त्यो सोइल चाहियो नि त। स्ट्रक्चर त हाम्रो सोइलमा बन्ने, माटोमा नै बन्ने हो। त्यो सोइल कस्तो सोइल हो त है, त्यो सोइल कस्तो हो त, त्यसले कति लोड धान्न सक्छ त, त्यसको बारेमा सबै सोइलको क्लासिफिकेसनहरू छ, कस्तो सोइल युज गर्ने भनेर त्यसको नेचरहरू सबै कुराहरू हामीले सोइल मेकानिक्समा पढ्छौँ है त। यो सोइल मेकानिक्स पनि त्यति धेरै नै इम्पोर्टेन्ट छ हाम्रो लोकसेवाको लागि। त्यसपछि गएर अब हाम्रो 5 नम्बर भन्यो। अब 6 नम्बरमा हाम्रो अर्को कुन सब्जेक्ट छ त साथीहरू? स्ट्रक्चरल एनालाइसिस भन्छ, STRUCTU structural design भन्छ। स्ट्रक्चरल डिजाइन छ नि त। स्ट्रक्चरल डिजाइनलाई हामीले आरसिसी पनि भन्छौँ क्या। आरसिसी भने बुझ्नुहुन्छ, आरसिसी रेनफोर्स सिमेन्ट कन्क्रिट भन्छ आरसिसी। स्ट्रक्चरल डिजाइनले अब के कुरा फाइन्ड आउट गर्छ, किन पढ्नु पऱ्यो त, यसको इम्पोर्टेन्टको बारेमा पनि पढ्नु, why RCC भन्छ। यो किन भन्दाखेरि साथीहरू हाम्रो डिजाइन गर्नु पऱ्यो भने त, हाम्रो डिजाइन गरिसकेपछि कुनै पनि स्ट्रक्चर, बिल्डिङ, ब्रिज जुनसुकै पनि हाम्रो डिजाइन गर्नुपर्ने कुराहरू यसमा कोडहरू हुन्छ है। त्यो कोड अनुसार हामीले ट्याक्क यसको डिजाइन गर्न सक्यौँ हो कि नै। हामीले अन्डर रेनफोर्स, ओभर रेनफोर्स अनि त्यसपछि ब्यालेन्स सेक्सन भने यस्ता कुराहरू हामीले यसमा डिजाइनका कुराहरू हुन्छन्, कोलुमकाहरू सबै डिजाइनका कुराहरू हामीले आरसिसीमा पढ्ने गर्छौँ है त। यो कुरा पनि भयो है। अब त्यसपछि हाम्रो 7 नम्बरमा के छ भन्दाखेरि साथीहरू बिल्डिङ। 7 नम्बरमा हाम्रो के छ त? Building construction. 7 नम्बरमा बिल्डिङ। अब बिल्डिङ कन्स्ट्रक्सन भन्ने छ, यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी भन्छ। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी भनेको के हो एकछिन बुझ्नु त। बिल्डिङ कन्स्ट्रक्सन भनेको चाहिँ के भन्दाखेरि बिल्डिङ कन्स्ट्रक्सनमा लाग्ने मटेरियलहरूको बारेमा पढ्नु पर्ला, त्यसपछि बिल्डिङका कम्पोनेन्टहरू पढ्नु पर्ला। कुनै पनि एउटा बिल्डिङ बनाउँदैछौँ भने गुड बिल्डिङ बनाउँदै त्यसमा एनबिसी कोड भन्ने हुन्छ, नेपाल स्ट्यान्डर्ड कोड भन्ने हुन्छ। त्यो कोड युज गरेर एउटा राम्रो गुड बिल्डिङ बनाउनको लागि के कस्तो कुराहरू पढ्नु पर्यो, स्टेयरकेसको डिजाइन हामीले बिल्डिङ कन्स्ट्रक्सनमा पढ्छौँ। यस्ता कुराहरू हाम्रो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा पढ्नुपर्छ। त्यसपछि अब 8 नम्बरमा के छ भन्दाखेरि साथीहरू 8 नम्बरमा हाम्रो वाटर सप्लाई भन्ने छ है त। यो वाटर सप्लाई भन्ने छ 8 नम्बरमा, water supply and sanitation engineering भन्छ, सेनिटेसन इन्जिनियरिङ भन्ने छ। यो वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङको बारेमा पनि बुझौँ। यो वाटर सप्लाई भने हाम्रो डिप्लोमा लेभल फोर्थ सेमेस्टरमा पढेको, सेनिटेसन फिफ्थ सेमेस्टरमा पढेको हामीले डिप्लोमा पढ्दाखेरि पनि। वाटर सप्लाई किन पढ्नु पऱ्यो त? त्यत्तिकै इम्पोर्टेन्ट छ वाटर सप्लाई पनि हाम्रो सिभिल इन्जिनियरिङ पार्टतिर है। यो वाटर सप्लाई पनि पानी सप्लाई गर्ने के, पानी डिस्ट्रिब्युसन गर्ने के है। यो वाटर सप्लाई पाइपहरूको बारेमा पढ्नु पऱ्यो है, वाटर सप्लाईमा अनि कस्तो पाइप युज गर्ने वाटर सप्लाईमा है, त्यसको बारेमा, अनि पानी टङ्की, त्यसपछि सेप्टिक ट्याङ्कहरूको बारेमा हामीले पढ्नु पऱ्यो वाटर सप्लाईमा है त। त्यसपछि सेनिटेसन पनि हाम्रो जीवनमा त्यत्तिकै नै इम्पोर्टेन्ट छ। सरसफाइका कुराहरूदेखि लिएर सबै सिवेजका कुराहरू सबै सेनिटेसनमा पढ्नुपर्ने हुन्छ है त साथीहरू। यो पनि त्यत्तिकै हाम्रो इम्पोर्टेन्ट छ। अब 9 नम्बरमा के छ भनेपछि इरिगेसन। अब इरिगेसन भनेको के हो त बुझौँ। इरिगेसन झन् इम्पोर्टेन्ट क्या, यो त अब एग्रिकल्चर फिल्डतिरको किन सिभिलले पढ्नुपर्ने। इरिगेसन किन पढ्ने, त्यो कुलो हुन्छ नि त, नहर हुन्छ नि त, क्यानल, त्यो क्यानलको डिजाइन त हामीले गर्ने हो नि त हो। त्यो क्यानलको डिजाइन हामीले गर्नुपर्ने भएकोले यो इरिगेसन पनि पढ्नु पऱ्यो नि त, हो कि नै। इरिगेसनको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, त्यसको क्यानलको डिजाइन, यस्ता कुराहरू इरिगेसनमा पढ्नु पऱ्यो हामीले, ठिक छ। इरिगेसन पनि बुझौँ। अब हामी 10औँ नम्बरमा हाम्रो कुन सब्जेक्ट छ भनेपछि 10औँ नम्बरमा हाम्रो हाइवे भन्ने छ। अब 10 नम्बरमा के छ भने हाइवे भन्ने छ। अब 10 नम्बरमा हाम्रो हाइवे भन्ने छ। यो हाइवे भनेको के हो भन्दाखेरि साथीहरू, यो भनेको ट्रान्सपोर्टेसन। हामीले डिप्लोमा लेभल कतिमा पढ्यौँ हामीले फोर्थ सेमेस्टर फोरमा, फाइभ फाइभ, फोर फाइभ सिक्समा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङ भन्ने। यो हाइवे भनेको के हो? हाइवे भनेको नै ट्रान्सपोर्टेसन हो क्या, राजमार्ग भन्छ। यो ट्रान्सपोर्टेसन भनेको के हो भन्दाखेरि, यो ट्रान्सपोर्टेसन भन्दाखेरि the movements of people and goods from one place to another place with safe, easy, comfort र economical is known as a के हो त? ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसन मेनली दुई प्रकारका हुन्छन्, एउटा प्राइमरी मोड अफ ट्रान्सपोर्टेसन, अर्को सेकेन्डरी मोड अफ ट्रान्सपोर्टेसन। यो हाइवेका राजमार्गका कुराहरू सबै हामीले रोडहरूका कुराहरू सबै हामीले हाइवेमा पढ्नुपर्छ। यो एकदम झन् इम्पोर्टेन्ट, यो हाम्रो सिभिल फिल्डतिरको सबभन्दा इम्पोर्टेन्ट विषय लाग्छ मलाई हाइवे है त। सिभिल इन्जिनियरिङमा सबभन्दा इम्पोर्टेन्ट हाइवे सब्जेक्ट। सबैको रोडहरूको डिजाइन गर्नु पऱ्यो हो कि नै, सबै एकदम इम्पोर्टेन्ट सब्जेक्ट के हाइवे भनेपछि एकदम पढ्न पनि इन्ट्रेस्टिङ सब्जेक्ट छ है। त्यसपछि 11 नम्बरमा हाम्रो के छ त? 11 नम्बर हाम्रो इस्टिमेटिङ भन्ने छ। इस्टिमेटिङ भन्ने छ।
अब इस्टिमेटिङ एन्ड कस्टिङ भन्छ। इस्टिमेटिङ कस्टिङ भने के हो र किन पढ्नु पर्यो त इन्जिनियरिङ फिल्डमा? इस्टिमेटिङ एन्ड कस्टिङ भनेको के हो भन्दाखेरि साथीहरू सजिलो बुझौँ। इस्टिमेटिङ भनेको के भन्दाखेरि कुनै पनि प्रोजेक्ट हामीले बनाउँदैछौँ भनेपछि है त, त्यो प्रोजेक्ट बनाउनु पूर्व अगाडि नै त्यसको निर्धारण, त्यसको कति लागत बजेट लाग्छ भनेर एउटा अनुमानित गर्छौँ, त्यसलाई हामीले इस्टिमेटिङ भन्छौँ क्या है त। क्यालकुलेटिङ गर्छौँ, डिटरमाइन गर्छौँ त्यसमा कति लागत लाग्छ भनेर है त, अनुमानित गर्ने क्या, यतिसम्म लाग्छ भनेर। त्यत्तिकै त बनाएन भएन नि त। कुनै पनि एउटा बिल्डिङ, कुनै पनि एउटा स्ट्रक्चर, कुनै पनि ब्रिज कोही बन्दैछ भनेपछि यसमा यतिसम्म लाग्छ भनेर त्यसको लागत अनुमान पत्ता लगाउनलाई इस्टिमेटिङ भनिन्छ है त। अब कस्टिङ भनेपछि त्यसमा कति लागिसकेपछिको के यति लाग्छ भनेर टोटल कस्ट पत्ता लगाउनलाई कस्टिङ भन्छ। यो कुरा पनि हामीले बुझ्यौँ। अब इस्टिमेटभित्र के के पढ्नुपर्छ भने चाहिँ अब इस्टिमेटिङ भनेको के, यसको टाइपहरू पढ्नु पऱ्यो जनरल कुरा, त्यसपछि हामीले रेट एनालाइसिस पढ्नु पऱ्यो, अनि त्यसपछि हाम्रो स्पेसिफिकेसन छ, त्यसपछि हाम्रो भ्यालुएसन छ, इस्टिमेटिङमा त्यति नै छ। त्यसपछि हाम्रो 12औँ सब्जेक्टमा 12 नम्बरमा के छ भन्दाखेरि 12 नम्बरमा हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने छ। एकदम सिभिलतिर झन् इम्पोर्टेन्ट नै कन्स्ट्रक्सन म्यानेजमेन्ट। यो कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको के हो साथीहरू बुझौँ न त। यो कन्स्ट्रक्सन म्यानेजमेन्ट भनिसकेपछि कस्तो सब्जेक्ट हो भन्दाखेरि एकचोटि बुझौँ। कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेपछि हाम्रो सबै संरचनाको म्यानेज गर्ने क्या, व्यवस्था गर्ने सब्जेक्ट हो कन्स्ट्रक्सन म्यानेजमेन्ट। त्यति धेरै इम्पोर्टेन्ट सब्जेक्ट। हामी सिभिल सब इन्जिनियर भइसकेपछि, असिस्टेन्ट सब इन्जिनियर भइसके हाम्रो रुल्स के हो, रेस्पोन्सिबिलिटिज के हो, सबै यसले दिन्छ क्या। अहिले म एकचोटिमा के भन्ने छु भने चाहिँ हाम्रो सिभिल सब इन्जिनियर भइसकेपछि हामीले के के काम गर्नुपर्छ, हाम्रो रुल्स रेस्पोन्सिबिलिटिज भनेको के हो, यसको बारेमा पनि एकचोटि म डिस्क्रिप्सन गर्नेछु राम्रोसँग। त्यसपछि हाम्रो 13 नम्बरमा के छ भन्दाखेरि साथीहरू एयरपोर्ट इन्जिनियरिङ भन्ने छ है त। एयरपोर्ट, यो तपाईँले नसुन्नु भएको विषय एयरपोर्ट आयो। यो एयरपोर्ट इन्जिनियर तपाईँले डिप्लोमा लेभलमा पढ्नु भएन, हामीले पढेनौँ है त। कन्स्ट्रक्सन पनि पढेको हामीले 4-5 सेमेस्टरमा पढेको हो। त्यसपछि हामीले एयरपोर्ट इन्जिनियरिङ भन्ने पढेनौँ, यो भनेको नयाँ आयो। यो एयरपोर्ट इन्जिनियरिङ पनि पढ्नुपर्छ हामीले, यो हाम्रो सङ्घको सिलेबसमा हुन्छ, कुनै कुनै प्रदेशमा भन्छ। यो एयरपोर्ट इन्जिनियरिङको बारेमा हामी छुट्टै एकदम राम्रो भिडियो लिएर आउनेछौँ। एयरपोर्ट इन्जिनियर किन पढ्नुपर्छ, यसको why airport engineering our civil field भनेर पनि हामी पढ्ने नै छौँ यो एयरपोर्ट इन्जिनियरिङ। त्यसपछि हामीले 14 नम्बरमा सबै लगभग सबै प्रदेशमा छ र चौथो तहको लागि त धेरै इम्पोर्टेन्ट नै भइहाल्यो ड्रइङ भन्ने सब्जेक्ट। यो ड्रइङ झन् सब्जेक्ट इम्पोर्टेन्ट छ इन्जिनियरिङमा। ड्रइङ त बिना त कामै छैन, हरेक चिजमा के चाहियो त ड्रइङ चाहियो, हरेक चिजको ड्रइङ नै ड्रइङ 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 चाहियो। अब यो ड्रइङले के काम गर्छ भन्दाखेरि कुनै पनि अब स्ट्रक्चर बनाउँदाखेरि यसको ड्रइङ त अनिवार्य चाहियो नि त, के कस्तो बन्दैछ भनेर एउटा ड्रइङ चाहियो, एउटा यो आर्ट रिप्रेजेन्टेन्ट हो, ड्रइङ सिटमा हामीले उतार्छौँ। अब ड्रइङ सिटको हाम्रो यो ड्रइङ सिटहरू छ, हाम्रो ड्रइङ सिट, हाम्रो ड्रइङ पेपरहरू कति छ त, हाम्रो A4 size paper छ, A3 छ, A2 छ, A0 भन्ने चाहिँ A1 छ, तिनीहरू साइज हामीले कसरी याद गर्ने त्यो पनि एकदम टेक्निकका साथ भन्ने छ। त्यसपछि ड्रइङ बोर्ड कसरी याद गर्ने, पेन्सिलहरू कस्तो युज गर्ने, त्यो पेन्सिलहरू कुन लाइन कुन पेन्सिल युज गर्ने, त्यसको बारेमा त झनै हामी मिठो भिडियो लिएर आउने नै छौँ अर्को नेक्स्ट पार्टमा। र अब हामी कुरा गर्छौँ ड्रइङ पनि भयो। र एउटा मधेस प्रदेशमा कुन प्रदेश, मधेस प्रदेश जस्तो लाग्छ मलाई, यो मधेस प्रदेशको कुन प्रदेशमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि थपिहाल्छ क्या। इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि हाम्रो सिभिल इन्जिनियर पार्टतिर एकदम इम्पोर्टेन्ट छ। इन्भाइरोमेन्टललाई पनि हामीले एउटा सेफ वर्किङ प्लेटफर्म बनाएर काम गर्नुपर्ने हुन्छ है। यो इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि हाम्रो त्यति नै इम्पोर्टेन्ट छ हाम्रो सिभिल पार्टमा। र विशेष गरेर हामीले अब के बुझ्नु पऱ्यो भनेपछि यति हाम्रो कतिवटा सब्जेक्ट रहेछ र हाम्रो लगभग 14-15वटा सब्जेक्ट हामीले अध्ययन गर्नुपर्छ हाम्रो लोकसेवाको लागि, यो त हामीले बुझ्यौँ है साथीहरू। त्यसपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एज अ हामी एउटा सब इन्जिनियर है, सब इन्जिनियर अथवा अब हाम्रो मैले एउटा भन्न बिर्सेँ, अब हाम्रो मैले पाँचौँ तहको कुरा गरेँ, अथवा चौथो तहमा कति सब्जेक्ट हुन्छ भने चौथो तहमा हाम्रो के के सब्जेक्ट हाम्रो हुँदैन भनेपछि नहुने सब्जेक्टहरू भन्छ, हुने सब्जेक्टहरू तिनै भइहाले। नहुने भनेको एउटा हाम्रो फ्लुइड भन्ने हुँदैन है त, हाइड्रोलिक्स भन्ने हुँदैन, एउटा हाइड्रोलिक्स भन्ने हुँदैन, एउटा हाइड्रोलिक्स भन्ने हुँदैन, अनि एउटा सोइल भन्ने पनि हुँदैन साथीहरू, एउटा सोइल भन्ने पनि हुँदैन। अनि त्यसपछि गएर एउटा हाम्रो पनि हुन्न, सोइल भन्ने हुन्न, हाइड्रोलिक्स मेकानिक्स अफ स्ट्रक्चर पनि हुन्न, त्यति धेरै मेकानिक्स अफ स्ट्रक्चर हुन्न। त्यसपछि 4 नम्बर एयरपोर्ट पनि हुँदैन, एयरपोर्ट पनि हुन्न एउटा, अनि त्यसपछि इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि हुँदैन। यति 4-5वटा सब्जेक्ट हाम्रो हुँदैन, अरू सबै हाम्रो हुन्छ है त। अरू सबै हाम्रो चौथो तहमा पनि छैन। हाइड्रोलिक्स पढ्नै पर्दैन, हुँदैन, सोइल पनि हुँदैन, मेकानिक्स अफ स्ट्रक्चर पनि हुँदैन, अनि यो पनि हुँदैन, र अरू जनरल सब्जेक्ट त्यति नै भइहाल्छन्, त्यति नै हुन् है त। अब त्यसपछि गएर साथीहरू हामीले अब के थाहा पाउनु पऱ्यो, यति त थाहा पायौँ। अब हामीले एज अ हामी के हो त एउटा सब इन्जिनियर अथवा हामीले के हो त assistant sub engineer, assistant sub engineer अथवा सब इन्जिनियर भइसकेपछि हाम्रो रेस्पोन्सिबिलिटिज के हो त है, एउटा फिल्डमा गइसकेपछि हामीले के कुरा थाहा पाउने त, यसको बारेमा झन् जान्नुपर्छ। यसको बारेमा के बुझ्नु पऱ्यो भन्दाखेरि म यहाँ लेखिँदा पनि भयो भन्छु अथवा मुखले, in civil construction sub engineer act as a bridge between engineer and worker भने बुझ्नुभयो नि। हामी भनेको एउटा ब्रिज हो क्या, एउटा इन्जिनियर र वर्करको कामलाई जोड्ने हामी के हो, एउटा ब्रिज हो भनेर सम्झाउनु पऱ्यो, एक पोइन्ट भयो। अब दोस्रो पोइन्टले के भनेको छ भन्दाखेरि वान पोइन्ट भन्यो भने ब्रिज हो भनेर सम्झाउनु पऱ्यो। हामी के हो त ब्रिज हो।
ब्रिज भनेको के रहेछ? इन्जिनियर र वर्करको काम हामीले जोड्छौँ, त्यही भएर हामी के रहेछौँ त? ब्रिज रहेछौँ भनेर बुझ्यौँ। सेकेन्डमा के बुझ्नु पऱ्यो भन्दाखेरि in civil construction sub engineer is a posted supervisor। हाम्रो पोस्टेड के हो त? सुपरभाइजर हो भनेर सम्झाउनु पऱ्यो, सुपरभाइजर हो सम्झाउनु पऱ्यो है त, सुपरभाइजर हो भनेर सम्झाउनु पऱ्यो। थर्ड पोइन्टले के भन्छ त? थर्ड पोइन्टले के भन्छ भनेपछि to known his her own responsibilities। हाम्रो उत्तरदायित्व के हो त हामीलाई थाहा हुनु पऱ्यो नि त, रेस्पोन्सिबिलिटिज थाहा हुनु पऱ्यो, रेस्पोन्सिबिलिटिज थाहा हुनु पऱ्यो, रेस्पोन्सिबिलिटिज थाहा हुनु पऱ्यो। त्यसपछि चौथो नम्बरमा के थाहा हुनु पऱ्यो त? रेस्पोन्सिबिलिटिज हाम्रो उत्तरदायित्व के हो, के काम गर्ने भनेर थाहा भइसकेपछि अब चौथो नम्बरमा हामीले के हुनुपर्छ भन्दाखेरि to estimate quantity of work। Estimate गर्नु पऱ्यो नि त, त्यो कामलाई कति क्वान्टिटी लाग्छ इस्टिमेट पनि गर्नु पऱ्यो, क्वान्टिटी अफ इस्टिमेट भन्छ, क्वान्टिटी अफ इस्टिमेट पनि गर्नु पऱ्यो। अनि पाँचौँ नम्बरमा के छ भन्दाखेरि to maintain quality of work in civil construction। Civil कन्स्ट्रक्सनमा लागिसकेपछि त्यसको क्वालिटी पनि कस्तो काम भइरहेको त्यो पनि चेक गर्नु पऱ्यो, क्वालिटी पनि हेर्नु पऱ्यो। त्यसपछि 5 नम्बर त्यो भयो। अब 6 नम्बरमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि to divided work among works नि त, डिभाइड पनि गर्नु पऱ्यो नि त, कामहरू सबै भार त गर्नु पऱ्यो, सबैलाई डिभाइड गरेर काम पनि गर्नु पऱ्यो, डिभाइडेड वर्क पनि गर्नु पऱ्यो। त्यसपछि सातौँ नम्बरमा के थाहा पाउनु पऱ्यो भनेपछि सातौँ नम्बरमा के हो भनेपछि साथीहरू सातौँ नम्बरमा हाम्रो के छ भन्दाखेरि सातौँ नम्बरमा के छ भने टु के भन्छ भने चाहिँ to guidance the subordinate, guidance पनि गर्नु पऱ्यो नि त, टु गाइडेन्स the subordinate भन्छ। आठ नम्बरमा के छ भने to take record attendance of shift भन्छ, एटेन्डेन्स पनि गर्नु पऱ्यो नि त, हो 8 नम्बरमा त्यो भयो। अनि 9 नम्बरमा के छ भन्दाखेरि फुलफिल एमबी भन्छ, फुलफिल मेजरमेन्ट बुक फुलफिल पनि गर्नु पऱ्यो। अब दसौँ नम्बरमा के छ भन्दाखेरि to maintain safe working environment, इन्भाइरोमेन्टलाई पनि एउटा सेफ वर्किङ बनाउनु पऱ्यो नि त, राम्रो वातावरण बनाउनु पऱ्यो नि त, काम गर्ने माहौल एउटा राम्रो हुनु पऱ्यो, हो त्यस्तो पनि गर्नु पऱ्यो। 10वटा कुरा हाम्रो सिभिल सब इन्जिनियर र सिभिल असिस्टेन्ट सब इन्जिनियरको एउटा रेस्पोन्सिबिलिटिज हो। हामीले यी कुरा थाहा पाएँ, यी कुरा हामीले जनरली जान्नुपर्ने भनेको हामीले यति कुरा हो क्या। हामीले पछि हामीले एउटा posted as a civil sub engineer, civil assistant sub engineer भइसकेपछि, पोस्टेड भइसकेपछि हामीले थाहा पाउनुपर्ने कुरा एउटा 10वटा कुरा हो क्या। यी 10वटा कुरा थाहा पाइसकेपछि यसकै बारेमा थाहा पाइसकेपछि हामीले यही काम गर्नुपर्छ हामीले। त्यति नै हो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र हाम्रो नेक्स्ट पार्टमा हाम्रो अब 14वटा सब्जेक्ट छ, 14वटा सब्जेक्ट हामीले रेगुलरली हाम्रो डेली भिडियो आउनेछ। अब हाम्रो सुरुमा सर्वे छ, सर्वेको बारेमा के के पढ्नुपर्छ त हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सर्वेको बारेमा हाम्रो त्यति धेरै छैन, डिप्लोमा जे पढ्यौँ त्यही कुरा छ, केही नयाँ कुरा होला त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। यो सर्वे भनेको के हो सुरुमा चाहियो है, यो सर्वेको बारेमा एकचोटि हामी अलि कुरा गरिहालौँ। यो सर्वेको बारेमा कुरा गर्दाखेरि हाम्रो के के छ भन्दाखेरि यो सर्वेको बारेमा के छ भन्दाखेरि 6वटा छ हामीले पढ्नुपर्ने कुराहरू सर्वेको। जेनरल, पहिला सुरुमा जेनरल सर्वे भनेको के, यसको क्लासिफिकेसन, यसको प्रिन्सिपल, यसको सेलेक्सन, अनि यसको के भन्छ स्केल म्यापको कुराहरू पढ्नु पऱ्यो। त्यसपछि अनि 2 नम्बरमा हाम्रो के छ लेबलिङको कुराहरू छ, लेबलिङ भनेको के, लेबलिङको मेथडहरू पढ्नु पऱ्यो। त्यसपछि इन्स्ट्रुमेन्ट एसोसिएस लेबलिङ पढ्नु पऱ्यो। त्यसपछि प्रिन्सिपल अफ लेबलिङ भनेको के जान्नु पऱ्यो। त्यसपछि हाम्रो लेबलिङ सकिसकेपछि हाम्रो अर्को के छ भन्दाखेरि हाम्रो प्लेन टेबल भनिन्छ, प्लेन टेबल सर्वे भनेको के हो, प्लेन टेबलको पनि हाम्रो के चाहिन्छ इक्विपमेन्ट रिक्वायर्डहरू के के चाहियो। त्यसपछि 2 and 3 point problem भन्ने छ प्लेन टेबलमा, त्यो पढ्नुपर्छ। र अर्को त्यसपछि के छ त मेथड अफ प्लेन टेबल छ, त्यो पढ्नु पर्ने पऱ्यो। त्यसपछि अब हाम्रो के छ त ट्राभर्स एन्ड थेडोलाइट सर्भेङ भन्ने छ, ट्राभर्स भनेको के हो, थेडोलाइट भनेको के, त्यो भन्ने पढ्नु छ। डिफ्रेन्स बिट्विन डिफ्रेन्ट बिट्विन थेडोलाइटहरू छ। त्यसपछि गएर हाम्रो अनि के छ त अर्को एडजस्टमेन्ट अफ थेडोलाइट छ। अनि त्यसपछि गएर हाम्रो के छ भन्दाखेरि अनि fundamental line and desired relation भन्ने छ। त्यसपछि गएर हाम्रो के छ भन्दाखेरि साथीहरू ट्याकोमेट्री एन्ड स्टडिया मेथड भन्ने छ। त्यसपछि गएर हाम्रो ट्रिगोमेट्रिकल सर्वे भन्ने छ। त्यसपछि गएर हाम्रो ट्रिगोमेट्रिकल सकेपछि ऊ छ हाम्रो त्यो के भन्छ चेक इन क्लोज ट्राभर्स पनि छ। अनि त्यसपछि हाम्रो कन्ट्रोलिङमा जान्छौँ, कन्ट्रोलिङ भने के हो, अनि त्यसपछि क्यारेक्टरिस्टिक्स अफ कन्ट्रोल लाइन भन्छ, मेथड अफ कन्ट्रोल भन्छ, त्यसपछि प्लोटिङ अफ कन्ट्रोल भन्छ, त्यसपछि सेटिङ आउट भन्ने कुरा छ। सेटिङ आउटभित्र हाम्रो स्मल बिल्डिङको हाम्रो सेटिङ आउट कसरी गर्ने र सिम्पल कर्भको हामीले सेटिङ कसरी गर्ने भन्ने कुराहरू हाम्रो सर्वे भन्ने छ। अर्को नेक्स्ट भिडियोमा हाम्रो सबै कुराहरू सर्वेमा एक एक हामीले कसरी बुझ्ने, यसलाई कसरी एकदम इजिली अन्डरस्ट्यान्ड कसरी गर्ने हामीले, त्यसरी हामी अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। आजको लागि यति, thanks, okay.